सुँगुरको मासुको अचार बनाउनलाई चाहिँ यहाँ सानो सानो पिस हुँदैछ। सानो सानो पिस बनायो भने चाहिँ सजिलो हुन्छ। त्यसको लागि चाहिँ मसलाहरू यहाँ रेडी बनाएको छु। जिरा, यो चाहिँ सिचुवानको धुलो, यो सौँफ, यो धनियाँको दाना, यो चाहिँ तोरी। अब भुट्छु कराईमा लाएर। एकै ठाउँमा यसरी लाएर भुट्छु। यो चाहिँ भुट्नु पर्दैन, अहिले त्यहीँ मिसेको छ। अब यसलाई धेरै भुट्यो भने चाहिँ तितो हुन्छ, म यत्तिकैमा अब मारिदिन्छु आगो। यो खोर्सानीलाई चाहिँ तातो पानीमा भिजाइदिएको छु, यसलाई चाहिँ अहिले पिसेर चाहिँ लगाउने हो। अदुवा र लसुन केलाएर रेडी बनाएको छु। यसलाई चाहिँ अब लामो लामो काटेर अहिले तेलमा फुराएर यसलाई पनि मिसाइदिने हो अचारमा। तेल खरिसकेको छ, म यो मासुलाई लगाइदिन्छु। मसला यत्तिकै राखिदिन्छु, नभए साँच्ची जान्छ फेरि। बेसार पनि लगाइदिइहाल्नु पर्यो। नुन पनि लगाइदिन्छु अहिले नै, स्वाद अनुसार नुन चाहिँ लाउने हो। ल, यत्तिको भइरहेछ अहिले, खरिँदैछ। करिब करिब हुन आँटिसकेको छ। अब चाहिँ पुरै तेल आएछ। खरिएर यत्तिको भइसकेको छ। अब चाहिँ निकाल्दाखेरि पनि हुन्छ। ल, अब चाहिँ यो मासु चाहिँ पाक्यो, यत्तिको भएको छ। यसलाई चाहिँ म एउटा यो बोलमा निकाल्छु। यो तेल चाहिँ मैले यहाँ सारेँ, अनि यो कराई चाहिँ पुरा डढेको हुनाले चाहिँ कराई मैले फेरि सफा गरेर चाहिँ यहाँ तताउँदैछु। यो तातिएपछि चाहिँ यो तेल फेरि यहीँ लाएर चाहिँ मसलाहरू फुराउँछु। अहिले चाहिँ यति तेल लाएर चाहिँ लसुन, अदुवा, मसलाहरू चाहिँ फुराउँछु। एकछिन तात्तिनु दिनुपर्छ। अदुवालाई फुराउँदैछु।
अदुवा खरियो, अब चाहिँ म यसलाई निकालिदिन्छु। अब यसैमा लसुन फुराइदिन्छु फेरि।
स्लाइस गर्नुभएको छैन दुई पिस?
हजुर। टाइम लाग्छ। लसुन पनि यस्तो गोल्डन कलर भएछ। अब यो पनि निकाल्छु, निकाल्ने बेला भएछ। लसुन, जिरा, यो तेल कम हुन्छ। अब यही तेलमा चाहिँ मैले यो खोर्सानी पेस्ट बनाएको, यसलाई चाहिँ यहीँ फुराइदिन्छु। के भएछ होला, यति भएछ।
हुन्छ होला।
यो चाहिँ कलरको लागि चाहिँ राम्रो हुन्छ, अलिकति लगाइदिनु पऱ्यो यो चाहिँ। यो अघि पिसेर राखेको मसलाहरूको धुलो पनि यहाँ लगाइदिन्छु। पाकिसक्यो मसलाहरू, मासुलाई यहीँ लगाइदिन्छु। त्यस पछाडि अघि यो गरेको कुखुराको यो पनि यसैमा मिसाइदिन्छु।
लसुन।
लसुन। अनि त्यस पछाडि यहाँ चुक पनि लगाइदिन्छु म, चुक। अमिलै मिठो हुन्छ होला है अचारमा त।
हजुर, अमिलो लङ लास्टिङ पनि रहन्छ नि त चुकले।
अब चाहिँ मजाले मोल्नुपर्छ यसरी।
कस्तो मिठो बास्ना आयो है।
बास्ना चाहिँ हरर आयो। ठ्याक्कैचोटि दिमागमा पुग्ने गरी। बङ्गुरको मासुको अचार रेडी भयो। खाउँ खाउँ लाग्ने भएछ। वाउ। अब चाहिँ मेरो अचार चाहिँ रेडी भयो। यसलाई चाहिँ मैले बोलमा निकालेर चाहिँ सेलाउन राखिदिन्छु। मैले सफा गरिसकेँ। अब यसलाई चाहिँ अलिअलि तेलमा ल मजाले सेलियो मेरो अचार, यस्तो दामी भएको छ। ए आमामा, अब यसलाई चाहिँ म बट्टामा लाउँछु। 1-2 महिना, 3-4 महिनासम्म मजाले खान मिल्छ, केही हुँदैन। म यो यस्तो अचारको प्रोफेसनल त होइन, तै अलिअलि घरमा खान चाहिँ बनाउँछु, तर मिठो हुन्छ हुनु चाहिँ।
त्यहाँको अचारको दोकान त हुन्छ।
बिक्री हुन्छ।
मैले चाहिँ अस्ति नै कस्तो हुँदो रहेछ भनेर ट्राई गरिराखेको, तर मिठो नै हुँदो रहेछ। बट्टामा अस्ति पनि बनाएर राखेको थिएँ, सक्नु लाग्यो, यही बट्टामा लगाइदिन्छु। मेरो अचार रेडी भयो।
No, baby.
ल, अब चट्ट यहाँ राख्ने हो।